गुड मर्निङ, नमस्कार, शुभ बिहानी। हामी कहाँ हिँडेको?
स्कुल।
ओके, पढ्न हो कि खेल्न?
पढ्न।
आज छोरालाई स्कुल लिएर जानुपर्ने भयो, त्यही भएर छोरालाई स्कुल छोडेर अनि बाउ अफिस होइन त। र हामीसँग चाहिँ प्रोडक्टमा है, पहिला सेरामिक कोटिङदेखि नै देखाउँछु हजुरहरूलाई। एरोग्लाइड सेरामिक फ्युजन भन्ने छ। यो चाहिँ हजुरको 3 इयर्सको वारेन्टी हुन्छ। एक कोट लगायो भने 3 इयर्ससम्म यसको लाइफ एक्सपिरियन्स रहन्छ, वारेन्टी नै पाउनुहुनेछ। भने 2 कोट लगायो भने 5 इयर्सको लाइफ एक्सपेक्टेन्सी हुन्छ है। यो चाहिँ एउटा तपाईँको नम्बर 1, इन्डियाको नम्बर 1 म्यानुफ्याक्चरिङ प्रोडक्ट कम्पनीमा पनि पर्न सफल भएको छ। मैले अस्ति पनि भने हजुरलाई। अनि आइएफए को मेम्बरसिप पनि छ, आइएसओ को पनि सर्टिफाइड कम्पनी हो है। यो चाहिँ इन्डियामा बनिएको प्रोडक्ट हो भने यो चाहिँ हजुरको एकदमै नेपाल र भारतको वेदर कन्डिसनरको लागि चाहिँ बनिएको प्रोडक्ट हो। यहाँ विदेशबाट आएको प्रोडक्टहरू पनि धेरै डिटेलिङ स्टुडियोहरूले चलाउनुहुन्छ, तर म चाहिँ रिकमेन्ड इन्डियामा बनेको चाहिँ भारत र नेपालको वेदर कन्डिसनरसँग लड्न सक्ने क्षमता भएकोले गर्दाखेरि भारत र नेपालकै प्रोडक्ट चाहिँ युज गर्न सल्लाह दिन्छु। र अर्को रह्यो ग्राफाइन सेरामिक कोटिङ। यो चाहिँ लेटेस्ट टेक्नोलोजीको सेरामिक कोटिङ हो। चाहिँ पेपरभन्दा सफ्ट, डायमन्डभन्दा हार्डनेस हुन्छ यो ग्राफाइन सेरामिक कोटिङमा। यसमा चाहिँ ISO 2 को मिश्रण हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो 10S technology. यो चाहिँ तपाईँको 7 इयर्सको लाइफ एक्सपेक्टेन्सी हुन्छ। यो चाहिँ ग्राफाइन सेरामिक कोटिङ भन्छ। यसको चाहिँ ग्लोसहरू अनि तपाईँको प्रोटेक्सन लेभल एकदमै हाई हुन्छ है। र अर्को र हजुरहरूको गाडीमा एकदमै ब्याड स्मेल छ भने यो चाहिँ पर्फ्युम हो, गाडीको ब्याड स्मेल रिमुभर पर्फ्युम हो। यसमा 3टा फ्रेग्रेन्ट हुन्छ, एउटा यो छ, एउटा नाइट ब्लेज भन्ने छ, एउटा यो छ है। यसको मूल्य चाहिँ हजुरले दराजमा पनि हेर्न सक्नुहुन्छ, भएन भने हजुरले सिधै सम्पर्क गर्दा पनि हुन्छ। र अर्को भनेको हामीसँग प्रोडक्ट भनेको कार वास स्याम्पू पनि हाम्रो वेबेक्सकै आउँछ। यो चाहिँ ग्राफिन सेरामिक गरेको गाडीलाई अथवा नगरेको गाडीहरूलाई पनि युज गर्न चाहिँ मिल्यो। स्याम्पूको विषयमा म अलिकति भन्नुपर्दाखेरि हजुरलाई के हुन्छ भन्नुहुन्छ भने, जस्तो हामी कपालमा लाउने स्याम्पूहरू गाडीमा युज गरिरहेको हुन्छौँ, त्यो चाहिँ प्रोफेसनल्ली होइन, त्यो चाहिँ हुँदैन। किनभने त्यसमा चाहिँ हजुरको के हुन्छ भन्नुहुन्छ भने एसिडिक प्रोडक्ट हो। हामीले कपालमा लाउने स्याम्पू चाहिँ अब हाम्रो शरीरको छालाहरूमा युज गर्ने कुरा हो नि त, त्यसले गर्दाखेरि गाडीमा युज गर्नलाई राम्रो हुँदैन। त्यो चाहिँ एसिडिक प्रोडक्ट हो। यो चाहिँ पिएच न्युट्रल प्रोडक्ट हो। यो चाहिँ हजुरले गाडीमा, बाइकमा, आफ्नो सवारी साधनमा युज गर्न मिल्छ। त्यसले गर्दाखेरि प्रपर स्याम्पू युज गर्नुहोला। त्यसले गर्दाखेरि पछि गाडीमा आउने समस्याहरू पनि हुँदैन। माइक्रोफाइबर गाडी पुस्दा जहिले पनि हजुरहरूले धोती गन्जीहरूले पुस्नु हुँदैन, चाहिँ माइक्रोफाइबर नै युज गर्नुहोस्, जुन चाहिँ हजुरको जिएसएममा कन्भर्ट गरिएको हुन्छ। यसमा यो 440 जिएसएमको हो। त्यसै गरी 1200 जिएसएम, 350 जिएसएम, जस्तो अब यो तपाईँको 350 होला सायद, 350 जिएसएमको हो होइन। जस्तै अब यो हजुरको 1200 जिएसएमको हो, जिएसएममा कन्भर्ट हुन्छ। हो यस्तो माइक्रोफाइबरहरू मात्रै युज गर्न सल्लाह दिन्छु कस्टमरहरूलाई। र अर्को यो चाहिँ इन्टेरियर क्लिनिङ। हजुरहरूको गाडी एकदमै फोहोर भएको छ भने हजुरहरूले यो पिएलबिआर कार इन्टेरियर क्लिनिङ, यो सबै हाम्रो एसिडिक प्रोडक्टहरू नै छैन के, हाम्रो चाहिँ सबै तपाईँको योहरूदेखि लिएर होइन, यो सबै पिएच न्युट्रलमै हुन्छ। त्यसले गर्दाखेरि सामानहरू यो भयो। अर्को हजुरको अनलिमिटेड कार केयर किट भन्ने पनि पाउँछ। यसमा चाहिँ हजुरले आफै नै घरमा पनि गर्न सक्नुहुन्छ। यसमा आउँछ हजुरको वेक्स आउँछ एउटा, दुईटा यो एप्लिकेटर प्याड आउँछ, अनि एउटा माइक्रोफाइबर पनि आउँछ 350 जिएसएमको।
पर्फ्युम पनि आउँछ, स्याम्पू पनि आयो। अनि अर्को लेदर कन्डिसनर डेस्कबोर्ड लेदरहरूमा चाहिँ कन्डिसनर लगायो भने युभी रे प्रोटेक्सन हुन्छ, घामको किरणले खुइलिने ओर्न दिँदैन, त्योहरू पनि एभाइलेबल छ। हामी चाहिँ प्रोफेसनल्ली कार डिटेलरको काम गरिरहेछौँ, त्यसले गर्दाखेरि हजुरले ढुक्क भएर काम गर्दा हुन्छ। पहिला यस्तो गाडीलाई यस्तो बनाएको पनि छौँ है। स्याम्पूहरू यो तरिकाले हजुरले युज गर्दा पनि हुन्छ। हामीसँग wash and wax car shampoo भन्ने पनि पाउँछ है। त्यसले गर्दाखेरि एकदमै राम्रो हुन्छ। आफ्नो गाडीलाई प्रोटेक्ट गर्ने चाहिँ युज गर्यो भने राम्रो हो नि त। यसै गरी हजुरको ग्लास क्लिनरहरू छ है, मेटल पोलिसहरू पनि पाउनुहुनेछ, सबै थोक नै छ। जस्तो इन्टिरियरमा चाहिँ हजुरको यो बिफोर देख्नुभयो होला, कति कालो छ, आफ्टर यसलाई सफा गरिसकेपछि यो हुन्छ। देखाउने मात्रै होइन, हजुरको फिल्डमै गरेर देखाउन सकिन्छ। यो चाहिँ रिस्टोरेसनको लागि आएको छ आज हामीसँग। यसको अरू काम भइसकिसकेपछि भिडियो आउनेछ। र यसमा तपाईँको डेन्टहरू पनि छ, डेन्टहरू पनि हुनेछ है।
अगाडि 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 पनि हालेको होइन,
छैन त्यो इन्सुरेन्स क्लेमको लागि होइन, त्यति नै हो।
यहाँ अगाडि छ त। हजुर,
त्यहाँ पेन्ट हुँदैन नि त भाइ, पेन्ट हुने भनेको यो तिनवटा भाग हो।
त्यसलाई नि बम्परको हालेको छैन नि हामीले।
बम्पर हाल्दा त महँगो परिहाल्छ। भित्रको अवस्था यो छ, सिलिङहरूको यो छ है। र फाइनल्ली म चाहिँ फेरि भाइकोमा आएको छु, हाम्रो काजीकोमा। अब यसो रातो चिया खाएर एकछिन यहाँ ब्याङ्कको सिओ साहबहरू पनि आउँदै हुनुहुन्छ यसो गफ गर्नलाई। त्यसपछि चाहिँ अनि एकछिनमा घरतिर लाग्ने हो। हाम्रो चाहिँ यहाँ साथीहरूसँग पुरै लाइनै लाइनमा छौँ, गफ भइरहेछ।
लक्ष्मी त घर घर लिएर जान्थ्यो।
खै त्यो अब मैले घर घरमा
के हो यथार्थ कुरो के हो?
विदेशबाट आउने र एउटा चक्लेट नपुगिकन हो,
चक्लेट कहाँ भिडियो बनाएको फेरि
त्यस्तो हुन्छ।
त्यो भन्न पाउँथ्यो, ठिकै छ त तिम्रो कुरो, तर घर घरमा चाहिँ बोकेर चाहिँ
साथीभाइ साथीहरू सम्झेरले आएको सामान त घरमा नपुर्याएर कहाँ पुऱ्याउनु वनमा?
पेडा त ल्याएको हो नि त
पेडा त नेपालकै हो नि
ल्याएको होइन त।
होइन?
त, बाजे पेडा त खाएकै हो नि त।
कोपी खायो।
अनि यहाँ विदेशबाट कुन चाहिँले चाहिँ ल्याउँछ त? सबै काठमाडौँमा किनेर।
विदेशमा चक्लेट त अलग्गै हुन्छ नि त, विदेशमा चक्लेट त अलग्गै हुन्छ।
एकछिन यहाँ सिओ साहबले बोलाउनु भयो। म त मिल्यो त चक्लेट ल्याउनु भयो त,
म चक्लेट लिएर आउँछु अहिले फेरि।
ल्याएको छ ल्याउनु चाहिँ?
अहिले त्यो कति छ कति छैन
अनि उहाँलाई मात्रै दिने कि हामीलाई पनि दिने त?
सबैलाई दिने हो, म लिएरै आउनु पर्यो।
ए लिएर आउनु लु, यो किनभने भिडियो प्रुफ छ कि।
कति
अलि राम्रो खालको चाहिँ ल्याउनु फेरि, अलिक महँगो खालको चाहिँ, सस्तो खालको चाहिँ होइन नि।
यो काठमाडौँ हो कि विदेशकै रहेछ?
यो भनेको कहाँको हो भने नि
यो विदेशकै हो ठाउँ,
विदेशकै जस्तो लाग्छ है, विदेशकै हो भने चाहिँ।
विदेशकै हो, नेपालमा भेटिन्छ तर विदेशकै हो। यसलाई
यो चाहिँ तारो सरलाई थाहा हुन्छ धेरै कुरा,
विदेशकै हो?
विदेशकै हो,
विदेश बसेर आएको मान्छेलाई थाहा हुन्छ।
विदेशकै हो नि, चिन्दो रहेछ तिमीले पनि।
विदेशकै हो। अब नेपालमा किन्यो भने जहाँ किन्यो भयो, यो विदेशकै हो। यो पनि विदेशकै हो, यो नेपालमा हुँदैन।
तर अहिले त पाउँछ जे पनि।
यो चाहिँ पाउँदैन होला भाइ, यो
अहिले पाउँछ, उहीँबाट आउने हो।
यो खजुर होइन,
खजुर पाउँछ होला, तर यहाँ चाहिँ सुक्खा
तर विदेशी भाषामा लेखेको छ होला।
सुक्खा होला पाउँछ होला। यो चाहिँ पाउँदैन होला सायद।
यसले चाहिँ के गर्छ भाइ? र फाइनल्ली भर्खर साथीहरूसँग मिठो गफगाफ गरेर चाहिँ घर गइराखेको छ। हेलो, पढ्दै थियौ? लुगाहरू लथालिङ्ग छ, केटाहरू पनि हो। लु पढ पढ पढ।
यो चाहिँ राख्नु अब अन्डा चाहियो।
हुन्छ हजुर, खेल्ने हो भने खेल्ने हजुर। ओके, हात धोयौ? लु माम खाऊ। के को सब्जीसँग खाने?
पनिर।
ए ओके, यो चाहिँ मेन है सरहरू, खानुपर्छ है। आज धेरै दिनपछि खाना खान लागेको, बसिस्यो न हजुर। र फाइनली घर आइसकेको छु। आजको ब्लग यहीँ नै बन्द गर्न गएँ है त। शुभरात्रि।